Look at here, guys. यस्तो गरिन्छ हो। अनि दिनमा नर्मली पनि गाइजहरू 350 से $400 नर्मली टिपिन्छ गाइजहरू। यस्तो टिपिन्छ नेपाली लगभग लगभग 30-35 हजार बिलिङ हुन्छ गाइजहरूलाई।
भनेको नेपाली 30।
हेर्नुहोस् न, यसरी हो यो। एकदम फास्ट चलाउनुपर्छ गाइजहरू, टक्क भित्र हाल्ने। म्यानेजर लेभलमा आउनु चाहनुहुन्छ भने, अब त्यहाँभन्दा माथि चाहिँ आउनु चाहनुहुन्छ भने खासै पिटी र यो उसको जरुरत पर्दैन होइन। अब यस्तोवाला हुनुहुन्छ, अब यहाँ चाहिँ अलिकति आउन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने चाहिँ रिलेभेन्ट एजुकेसन नभएको कारणले गर्दा तपाईँले पिटी अथवा
ए।
आइएल्स गर्न जरुरी छ।
ओके।
6.5भन्दा एबभ स्कोर ल्याउनुपर्छ होइन।
ओके, ल।
अरू केही भन्नु?
Thank you so much.
Thank you very much.
Hello, नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ याया ट्राभल्स एन्ड भ्लगमा। म छु तपाईहरुको साथमा प्रेम। म चाहिँ छु अहिले न्यूजिल्यान्डमा र यो तपाईहरुले देखिरहनु भएको छ यो न्यूजिल्यान्डको प्रकृतिले दिएको वरदान किवी फ्रुट अर्चड। यो समय भनेको चाहिँ न्यूजिल्यान्डको किवी खेतीको चाहिँ एक वर्षभरि मेहनत गरेको चाहिँ बाली भित्राउने समय भएको छ। तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ एक वर्ष मान्छेले चाहिँ हैन मेहनत गरेर बनाएको फल, यो चाहिँ जुन एउटा बाली भित्राउने हार्भेस्टिङ टाइम भएको छ, जुन चाहिँ हामी चाहिँ यसलाई चाहिँ पिकिङ गर्न गइरहेको छौँ। ल तपाईँहरूलाई देखाउँदैछु है, यो सम्पूर्ण भ्लग तपाईँहरूलाई देखाउन गइरहेको छु। भ्लगलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई है। यसमा के के गर्न सकिन्छ, कसरी के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ म सम्पूर्ण रूपमा तपाईँहरूलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल अब यहाँ चाहिँ लगभग साथीहरू सबै पिकिङ गर्नका लागि चाहिँ जम्मा भइराख्नु भएको छ। यहाँ चाहिँ फेरि अब कस्तो छ भने सार्वजनिक यातायात चाहिँ को चाहिँ एकदमै अभाव छ, किनभने यहाँ चाहिँ अब यो खेतमा काम गर्नका लागि चाहिँ त्यो सुविधा छैन। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ सबैजनाले चाहिँ आफ्नो एउटा यातायातको साधन चाहिँ लिएर आउनुपर्ने बाध्यता छ। ल तपाईँहरूलाई म लान्छु पिकिङ गर्ने ठाउँमा अब है त। हामी चाहिँ लगभग फाइनली पिकिङ गर्ने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ अब धेरैजना साथीहरू चाहिँ पिकिङ गरी पनि राख्नुभएको छ भने कोही चाहिँ अब अर्को एउटा स्वाब एउटा ठाउँ सकेर चाहिँ अर्को ठाउँ चाहिँ गइराख्नु भएको छ, मुभ भइराख्नु भएको छ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो किवी फ्रुट यो केवल एउटा फल मात्र होइन, न्यूजिल्यान्डको समृद्धिको मुख्य इन्जिन पनि हो। न्यूजिल्यान्डको हर्टिकल्चर सेक्टरको कुरा गर्ने हो भने यो देशको कुल निर्यातको एउटा ठुलो हिस्सा पनि हो र त्यो हर्टिकल्चरभित्र पनि किवी फ्रुट एक्लैले झन्डै यहाँको चाहिँ 60देखि 65%सम्मको चाहिँ हिस्सा ओगटेको पाइन्छ। अर्थात् फलफुल निर्यातबाट आउने हरेक डलरमा चाहिँ आधाभन्दा बढी योगदान यो किवी फ्रुट फलको मात्रै छ। साथीहरू, यो चाहिँ हाम्रो अहिले ब्रेकको समय हो। ब्रेकको समयमा चाहिँ सबै साथीहरू बसेर चाहिँ आफ्ना एकअर्काका समस्याहरू चाहिँ सेयर गर्ने, थकाइ मार्ने चाहिँ कामहरू हामी गर्छौँ।
र यो सँगसँगै तपाईँहरूलाई चाहिँ म अझ यसको हरेक चाहिँ हाम्रो कमाइ कति हुन्छ होइन, कतिसम्म मान्छेले कमाउन सक्छन्, के छ होइन, यो पिकिङ चाहिँ कसरी गर्ने, यसका चाहिँ रुल्सहरू, नियमहरू होइन, सम्पूर्ण कुराहरू चाहिँ हाम्रो मेरा मित्र, अनन्य मित्र हाम्रो निराजन बस्नेतज्यूले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ डिटेली रूपमा चाहिँ उहाँले भनिदिनुहुन्छ।
हेलो हेलो गाइजहरू, it's me Nirajan है गाइजहरू, from New Zealand all the way. Okay guys, यो चाहिँ हाम्रो गोल्ड किवीको पिकिङ गरिरहेको छौँ हामी यो सालको 2026को। अनि पिकिङ गर्ने तरिका कसरी प्रपरली होइन प्रोफेसनलले कसरी पिकिङ गरिन्छ भनेर तपाईँहरूलाई म आज देखाउँछु। अनि पिकिङ गर्दा हामी कति कमाइन्छ डेली बेसिसमा भन्ने कुरा त्यो पनि म इन्फर्मेसन दिन गइरहेको छु गाइजहरू। लुक एट here, अब ट्याक्क यो गर्ने, ट्याक्क थम्बले ट्याक्क यसरी राखिन्छ है गाइजहरू, यसरी यसरी टिपिन्छ। जस्तै म कतिपय ठाउँमा मान्छेहरूले यसरी यस्तरी टिपे यस्तरी यस्तरी गर्छन्, यसलाई भन्छ रेनिङ अनि रफ पिकिङ।
रेनिङ
यो चाहिँ तपाईँको चाहिँ अडिटरहरू प्याक हाउसबाट आएको हुन्छ, उहाँहरूले देख्नुभयो भने, सुपरभाइजरले देख्यो भने यो चाहिँ पुरै
रफ पिकिङ क्युसीले क्वालिटी कन्ट्रोल
क्वालिटी कन्ट्रोलले यसलाई चाहिँ पनिसमेन्ट सहित रेट पनि कम्ती दिन्छ र त्यो फ्रुट पासै हुँदैन। र प्रपरली चाहिँ कसरी टिपिन्छ भन्दाखेरि ट्याक्क पक्रिने, हल्का ट्विस्ट गर्ने यसरी टक्क, अनि तर फास्ट चाहिँ टिपिन्छ है फेरि गाइजहरू, यसरी ट्याक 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 यस्तो गरिन्छ हो। अनि दिनमा नर्मली पनि गाइजहरू 350 से $400 नर्मली टिपिन्छ गाइजहरू, यस्तो टिपिन्छ।
भनेको नेपाली 30
नेपाली लगभग 30-35 हजार पिकिङ हुन्छ गाइजहरूलाई। हेर्नुहोस् यहाँ है, यसरी हो यो, एकदम फास्ट चलाउनुपर्छ गाइजहरू, टक्क भित्र हाल्ने, Look at here guys, टक्क यस्तो आउँछ। यो टिप्दा यसलाई लङ स्ट्रोक भनिन्छ, यसलाई चाहिँ टक्क थम्बले, आफ्नो थम्बले डन्डा पत्ता भनिन्छ हिन्दीमा यसलाई।
डन्डा नेपालीमा
अनि यस्तो टक्क यस्तो आउँछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब यहाँ राख्ने बिनमा राख्ने तरिका है गाइजहरू, यस्तो गरौँ, यस्तो फाल्न पाइँदैन नि फेरि, टक्क स्लोली राख्ने अनि यसलाई टक्क जेन्टली यस्तो गर्ने।
जेन्टली।
अनि त्यसपछि यो पत्ताहरू उठाइदिने
यो बिनको बारेमा पनि भन्यो नि, यो बिनमा यस्तो यस्तो हुन्छ भनेर लगभग।
हेरिन्छ। अनि यो डन्डे पत्ता भनेर पातहरू निकालिन्छ, डाँठहरू यस्तोमा सानो यस्तो स्टोक आएको छ भने यस्तो निकाल्ने। अनि यो चाहिँ तपाईँको डिएमएस कम्पनीको बिन हो। अनि यो बिनमा चाहिँ यस्तो झोलाको 19 झोला हाल्दा, भुसाल भनिन्छ यसलाई, 19 भुसाल हाल्दा मात्रै यो भरिन्छ। कुरो बुझ्नुभयो त? ल, यो हो प्रपर वे पिकिङ गर्ने। अनि ट्र्याक्टर हेर्नुहोस्, ट्र्याक्टर बिन सकिएपछि ट्र्याक्टरलाई भन्ने, ट्र्याक्टरले ल्याइदिन्छ यहाँ, यसरी राखिदिन्छ, हेर्नु होला टक्कसँगले। अनि यहाँ चाहिँ टिममा पिकिङ हुन्छ। एउटा टिममा नर्मली 10देखि माथि हुनुपर्छ, 12 जना 13 जना है त गाइजहरू। ल यही छ, यो छ।
यहाँ चाहिँ हामी भन्नु न नेपाली
यो हाम्रो यो चाहिँ नेपाली ग्रुप हो।
इन्डियन
अनि यहाँ पन्जाबी ग्रुप हुन्छ, ब्याकप्याकरहरू भने युरोपियन अनि त्यो होलिडे भिसामा आएर पिकिङ गरेको हुन्छन् उहाँहरूले। अनि तपाईँको टोङ्गा भन्ने यहाँ नजिकै आइल्यान्ड छ, टोङ्गा, अनि फिजी, अनि अर्को भानपुर बानाटु भन्ने आइल्यान्डहरूबाट पनि, समूह आइल्यान्डहरूबाट चाहिँ आइल्यान्डहरू धेरै मान्छेहरू चाहिँ आएर यहाँ पिकिङ प्रुनिङ गरिन्छ, गर्न आउँछन्।
होइन बानुवाटु समूहको धेरै छन् यहाँ नजिकै त।
अनि उनीहरू चाहिँ 6 महिनादेखि 7 महिना बसेर उहाँहरू आफ्नो देश फर्किनुहुन्छ। फेरि 5 महिना उहाँहरू बस्नुहुन्छ अनि फेरि वापस आउनुहुन्छ अर्को। ल गाइज, आजको सेसन यति नै। हामी नेक्स्ट भिडियोमा अझ चाहिँ
विस्तृत रूपमा।
राम्रो प्रोफेसनली अलिकति वाइड तरिकाले हामी तपाईँहरूलाई बुझाउने कोसिस गर्छौँ।
होइन, ऊ हाम्रो नेपालमा भएको अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अब?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ वर्क हार्ड होइन, अनि तपाईँहरूसँग भएको एक्सपिरियन्स गरेर
होइन, यदि नेपालमा हुने चाहिँ दर्शक श्रोताहरू चाहिँ न्युजिल्यान्ड आउन चाहनुभयो भने उहाँहरूको लागि पनि त।
चाहनुहुन्छ भने ओके, यो चाहिँ कस्तो हुन्छ भने प्राय गरेर यहाँ चाहिँ दलेको बिगबिगी हुन्छ, दलेको चाहिँ धेरै भरोसा नपर्नु होला, दलाल बिचौलियाहरू उहाँहरूले चाहिँ एकदम हावा हावा न्युजहरू हालेर चाहिँ यति कमाइ हुन्छ उति कमाइ हुन्छ भनेर हुन्छ। तर मैले इनफ्याक्ट के भनेको छु भने 300 350 it's a normal picking, हामी जस्तो पिकिङ गर्ने मान्छेलाई हुन्छ। र कमाइको हिसाबले न्युजिल्यान्डमा कमाइ राम्रै हुन्छ, तर दलालको हातमा परिएन भने। र यदि तपाईँहरूसँग कम्प्युटरको नलेज छ राम्रो होइन, IT सम्बन्धी राम्रो नलेज छ भने चाहिँ आफै तपाईँहरू वेबसाइट म डिस्क्रिप्सनमा त्यहाँ राखिदिन्छु होइन, त मेरो प्रोफाइलमा त्यहाँनिर चाहिँ त्यहाँको वेबसाइटमा गएर आफै प्रोफाइल क्रिएट गरेर आफै अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। खास त्यस्तो लाग्ने भनेको खास केही लाग्दैन पैसा, नर्मली त्यो 5-6 हजार डलर लाग्ने म्याक्सिमम् त्यो चाहिँ त्यति मात्रै लाग्छ।
त्यो गरेर आफैले वेबसाइटमा गएर आफैले एप्लाई गर्न सकियो आफूसँग होइन, आफूसँग त्यो क्वालिफिकेसन अथवा चाहिँ अब के भन्छ
आफैले एप्लाई गरेर त गर्न सक्नुहुन्छ तपाईँहरूले। यस एक्सपिरियन्स मिट गर्छ भने तपाईँहरूले।
आइएल्स अथवा पिटी गरेर के छ त्यो पनि छ होइन?
हजुर हजुर हो। अब माथिल्लो म्यानेजर लेभलमा आउनु चाहनुहुन्छ भने, अब त्यहाँभन्दा माथि चाहिँ आउनु चाहनुहुन्छ भने खासै पिटी र यो उसको जरुरत पर्दैन होइन। अब यस्तोवाला हुनुहुन्छ, अब यहाँ चाहिँ अलिकति आउन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने चाहिँ रिलेभेन्ट एजुकेसन नभएको कारणले गर्दा तपाईँले पिटी अथवा
ए
आइएल्स गर्न जरुरी छ।
ओके
6.5भन्दा एबभ स्कोर ल्याउनुपर्छ होइन।
ओके ल, Thank you so much.
अरू केही भन्नु? Thank you very much for your time and thank you very much being with us and you taking time to capture my some important information. So thank you.
Okay okay okay, thank you, God bless you.
जी, अति अति।
Thank you.